आदरणीय दर्शकवृन्द, भिजन नेपाल टेलिभिजनको नयाँ प्रस्तुति फरक विश्वमा यहाँहरूलाई स्वागत छ। म सन्दीप भट्टराई। दर्शकवृन्द, फरक विश्वमा हामी विश्वमा घटेका विभिन्न आश्चर्यजनक र अपत्यारिलो घटनाहरू प्रस्तुत गर्ने गर्छौँ। विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा चल्ने गर्दछ। आम मानिसले नसोचेको घटनाहरू पनि विश्वका कतिपय मुलुकमा घटिरहेका हुन्छन्। धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारिलो लाग्ने र धेरैको सोचभन्दा बाहिरका घटनाहरू विश्वमा घटिरहेका हुन्छन्। यस्तै केही सन्दर्भहरू आजको फरक विश्वमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सुन्दा अपत्यारिलो लाग्न सक्छ, 89 वर्षको उमेरमा दैनिक 4 अपरेसन गर्ने महिला वृद्ध डाक्टरको विषयबाट सुरु गरौँ भिजन नेपाल टेलिभिजनको प्रस्तुती फरक विश्व। रुसको रेजान सहर स्थित सिटी हस्पिटलमा एक महिला डाक्टर समाजको लागि एक उदाहरणीय पात्र बन्न पुगेकी छन्। जुन उमेरमा मानिसहरू घरमा आराम गर्छन्, त्यो उमेरमा उनी दैनिक 4 अपरेसन गर्ने गरेकी छिन्। एला इलिनिचना लेबुसिना नाम गरेकी यी वृद्ध महिला डाक्टरको उमेर 89 वर्ष पुगेको छ। उनी विगत 68 वर्षदेखि बिरामीको अपरेसन गर्दै आइरहेकी छिन्। 89 वर्षको उमेरसम्ममा आइपुग्दा झन्डै 10,000 भन्दा अधिक अपरेसन गरेकी उनी बताउँछिन्। 30 वर्षे सरकारी डाक्टरको रूपमा काम गरेकी एलाले काम गरे बापत कुनै शुल्क पनि नलिने उनी बताउँछिन्। उनी आफूले काम गर्दा सरकारले दिएको पेन्सनबाट खर्च चलाउँदै आएकी छिन्। आउँदो मे महिनामा उनी 90 वर्षको उमेरमा प्रवेश गर्दैछिन्, तर उनी यसै गरी बिरामीहरूको सेवा गरिरहने बताउँछिन्। त्यस्तै अर्को प्रसङ्ग छ जापानको। जापानमा एउटा यस्तो रुख छ जसलाई कसैले पनि काट्न सकेका छैनन्। यही प्रसङ्गलाई हाम्रो फरक विश्वमा जोड्यौँ। जापानमा 700 वर्ष पुरानो एउटा रुख छ जसलाई कसैले पनि ढाल्न सकेका छैनन्, जसका कारण रुखलाई बिचमै राखेर रेलवे स्टेसन निर्माण गरिएको छ। यो रुखलाई बिचमै पारेर जापानको ओसाका स्थित कायसीमा रेलवे स्टेसन वरपर अन्य भौतिक संरचना निर्माण गरिएका छन्। उक्त रेलवे स्टेसन सन् 1910मा निर्माण भएको हो, जति बेला यो रुख रेलवे स्टेसनको बाहिरतर्फ पर्दथ्यो। जनसङ्ख्या वृद्धिसँगै उक्त रेलवे स्टेसन सन् 1972मा स्तरोन्नति गरियो। त्यति बेला यो रुख काट्न प्रयास नभएको होइन, किनकि रेलवे स्टेसन विस्तार गर्दा रुखले बाधा गर्ने प्राविधिकहरूको निष्कर्ष थियो। रुख भएको स्थानसम्म रेलवे स्टेसनको भौतिक संरचना निर्माण हुने भएपछि रुख काट्नका लागि पहल गरियो। स्थानीयहरूका अनुसार रुख काट्न जाने जो कोहीका लागि त्यति बेला विभिन्न अशुभ घटना निम्तिए, केहीको त मृत्यु समेत भएको बताइन्छ। यस्तो घटनापछि उक्त रुखमा दैवी शक्ति रहेको जनविश्वासका साथ रुखलाई बीचमै पारेर रेलवे स्टेसनको भौतिक संरचना निर्माण गरिएको स्थानीयहरू बताउँछन्। तर केही पर्यावरणविदहरू भने रुख मासेर भौतिक संरचना निर्माण गर्नुभन्दा रुखलाई जोगाएरै भौतिक संरचना गर्ने एक खालको सन्देश दिनका लागि यो रुखलाई जोगाएको तर्क गर्दछन्। त्यस्तै अर्को प्रसङ्ग जोड्यौँ दैनिक 22 घण्टा सुत्ने युवतीको विषयबाट। सामान्य वयस्क व्यक्तिहरू दैनिक 8 देखि 10 घण्टा सुत्छन्, तर बेलायतकी 22 वर्षीय वेथ गुडियर नाम गरेकी एक युवती 17 वर्षको उमेरदेखि दैनिक 22 घण्टा सुत्दै आएकी छिन्। बाँकी रहेको 2 घण्टामा पनि उनी निन्द्रामै हिँडडुल गर्ने, खाना खाने, शौच गर्ने आदि काम गर्छिन्। कुनै समय त उनी 6 महिनासम्म यसरी नै सुतेर बिताउँछिन्। उनलाई लाग्ने निन्द्रा र गोडियरको रूपको प्रशंसा गर्दै हालै निर्माण गरेको डकुमेन्ट्रीमा उनलाई स्लिपिङ ब्युटी उपनाम दिएको छ।
केरिन लिभिन नामक रोगले ग्रस्त व्यक्तिहरू अत्याधिक निदाउँछन्। यही रोगका कारण गोलियरलाई बढी निन्द्रा लागेको हो। एक अनुमान अनुसार अहिले बेलायतमा यो रोग लागेर कुम्भकर्ण निन्द्रामा जाने व्यक्तिहरूको सङ्ख्या 100 को हाराहारीमा छ। उनकी आमा जेनिनीका अनुसार उनी 75% समयमा निन्द्रामा व्यतीत गर्छिन्। उनी हिँडडुल गर्दा निकै थकाइ लाग्छ। उनलाई चिकित्साका लान पनि व्हिलचेयरको सहयोग लिनु पर्दछ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
त्यस्तै फरक विश्वमा जोड्यौँ जहाजमा बाज सवारको विषयबाट। सामान्यतया जहाज मानिसहरूको लागि बनाइएको हो, तर यसमा बाज सवार भएको छ भन्दा तपाईँलाई अपत्यारो लाग्दा, तर यो सत्य हो। साउदी अरबको राजकुमारले बाजको एउटा समूहलाई जहाजको यात्रा गराइरहेका छन्। जहाजमा केही अरू यात्री पनि देखिएका छन् र यी सबैको बीचमा रहेका 80वटा सिटमा बाज बसेका छन्। यस तस्बिरलाई लेनसो नामक एक व्यक्तिले रेडिटमा पोस्ट गरेका थिए। उनका अनुसार जहाजका क्याप्टेन साथीले उनलाई यो तस्बिर पठाएका थिए। लेन्सुका अनुसार उड्न नदिन पखेटा बाँधिएका 80वटा बाजलाई जहाजभित्र ल्याइएको थियो। यी सबै बाज कतार एयरवेजको जहाजमा यात्रा गरिरहेका थिए, तर यस कुराको आधिकारिक पुष्टि भने भइसकेको छैन। कतार एयरवेजले पनि यसबारेमा मुख खोलेको छैन। यस तस्बिरलाई पोस्ट गरेपछि सामाजिक सञ्जालका प्रयोगकर्ताले साउदी राजकुमारका शिकारी बाज भएको उल्लेख गरेका छन्। मध्यपूर्वका जहाजहरूमा बाजलाई एक ठाउँबाट अर्को ठाउँमा लानु सामान्य मानिन्छ। कतार एयरवेज एकले एक पटकमा 6वटा पंक्षीलाई मात्रै लाने अनुमति दिन्छ, तर यो अनुमति केवल इकोनोमी क्लासका लागि मात्रै हो। यात्राको दूरीको आधारमा प्रति पंक्षी 90 देखि 500 युरोसम्म खर्च लाग्छ। धेरैजसो यी बाजलाई शिकारका लागि अन्य स्थानमा लाने गरिन्छ। यी बाजलाई मध्यपूर्वका देशमा जहाजको यात्राको क्रममा बस्नका लागि एक सिट दिने गरिन्छ। कुनै पनि किसिमको दुर्घटना हुन नदिनका लागि यिनीहरूलाई कपडामा बसाइन्छ। बाज संयुक्त अरब इमिरेट्सको राष्ट्रिय चिन्हमध्ये एक हो। हवाई यात्राका लागि यहाँ बाजलाई राहदानी पनि दिइन्छ। यस्तो काम बाजको तस्करी रोक्नका लागि गरिन्छ। त्यस्तै अर्को प्रसङ्ग जोड्यौँ नोबेल पुरस्कारको प्रमाणपत्र नै चोरी भएको विषयबाट। नोबेल पुरस्कार विजेता कैलाश सत्यार्थीको घरमा सोमबार राति चोरी भएको छ। केही युवाहरूको समूहले उनको घरको ताला फुटाएर नोबेल पुरस्कारको प्रमाणपत्र पनि चोरेर लगेका छन्। साथै चोरले गहना र कैयौँ महँगा सामान पनि कुम्लाएका छन्। सत्यार्थी दक्षिण पश्चिम दिल्लीको अल्कन सत्यार्थी दक्षिण पश्चिम दिल्लीको अलकनन्दा अपार्टमेन्टमा बस्दै आएका छन्। मंगलबार एनजिओका कर्मचारीहरू उनको घरमा पुग्दा ताला फुटिरहेको अवस्थामा भेटिएको थियो। दिल्ली पुलिस र फोरेन्सिक विज्ञहरूले चोर विरुद्ध सबुत जुटाउनुका साथै घर नजिकको सीसीटीभी क्यामेराको फुटेज पनि मगाएका छन्। समाचार अनुसार सत्यार्थीको कार्यालयको तर्फबाट जनाइए अनुसार मेडल नभई प्रमाणपत्र चाहिँ चोरी भएको हो। सत्यार्थीले अवार्ड देशलाई समर्पित गरेका थिए, त्यसैले मेडललाई राष्ट्रपति भवनमा राखिएको छ। नोबेल पुरस्कार चोरी भएको यो पहिलो घटना भने होइन। 25 मार्च 2004 मा पनि रविन्द्रनाथ टेगोरको नोबेल पुरस्कार चोरी भएको थियो। आजको फरक विश्व यति नै। अर्को प्रस्तुतिमा हामी यस्तै अपत्यारिलो र अनौठो गतिविधि ल्याउने बाचा गर्दै म प्रस्तोता सन्दीप भट्टराईसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।